नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रेम टुके ब्लगबाट। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द। हो दर्शकवृन्द, मैले विगतको समयमा तपाईँ समक्ष टेलिसिरियल कान्छीको समीक्षा लिएर उपस्थित भइरहेको थिएँ। यसपालि पनि म तपाईँलाई टेलिसिरियल कान्छीको 258 भागलाई लिएर म यहाँ उपस्थित भइरहेको छु, केही समीक्षा गर्न गइरहेको छु। कृपया तपाईँहरू पनि यस टेलिसिरियलको समीक्षालाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आफ्नो मनमा लागेको विभिन्न आफ्नो विचारहरूलाई कमेन्ट बक्समा गएर लेखिदिन सक्नुहुन्छ। दर्शकवृन्द, हो धेरै समयपछि बेपत्ता भएका सागरलाई कान्छीले खोजेर आफ्नो माइतसम्म ल्याएर केही दिनको बसाइपछि फेरि उनीहरू गाउँको घरमा जान्छन्। दर्शकवृन्द, कान्छी, सागर, सागरको भाइ सन्तोष र सानो नानीलाई लिएर सागर आफ्नो घरमा पुगिसकेको अवस्था छ। तर जहाँ घरमा पुरा अनौठो दृश्य देखिएको छ, जुन दृश्यमा चाहिँ के छ भने उनीहरूको स्वागतको लागि भनेर आँगनमा थरथर काम्दै बसिरहेका हुन्छन् माइजू, मामा र आमा माला अबिर लिएर। तर त्यो प्रष्टै थाहा थियो कि गलत गरेका व्यक्तिहरूले त्यसरी स्वागत गर्न खोज्दाखेरि त्यसै डराइरहेका थिए, जुन गलती जिन्दगीमा सबैभन्दा ठुलो भुल गरिरहेका थिइन् सागरकी आमाले र सागरका मामा माइजूले। र त्यसै गल्तीलाई सजाय स्वरूप सागरले अब कानुनी कठघरामा अवश्य उभ्याउनेछन् भन्ने पूर्ण आशा लिएको छ। तर अब हेरौँ के गर्छन् उनले, हेर्न बाँकी नै छ। दर्शकवृन्द, अब आजको टेलिसिरियल 259 भागमा अवश्य प्रस्तुत हुनेछ। तपाईँलाई म फेरि पनि तपाईँलाई देखाउनेछु।